संविधानको धारा २८८ को उपधारा २ अनुसार प्रदेशको राजधानी सम्बन्धित प्रदेशसभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुने प्रावधान छ। उपधारा ३ को खण्ड २ अनुसार निर्णय नभएसम्म नेपाल सरकारले तोके बमोजिमको स्थानबाट प्रदेशको कार्य सञ्चालन हुने व्यवस्था छ। यही प्रावधान अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार सर्वदलीय बैठक बोलाउनु भएको थियो। तर प्रदेश प्रमुखको नियुक्ति र तत्काल कार्य सञ्चालन हुने स्थान तोक्दा विवादमा पर्ने देखेपछि सरकार पछि हट्न खोजेको देखिन्छ। सरकारले प्रदेश सांसदको शपथ काठमाडौंबाटै गराउने गृह कार्य थालेपछि विपक्षी नेकपा एमाले भने आपत्ति जनाएको छ।
काठमाडौँमै 7वटा प्रदेशका प्रमुखहरू यही ठाउँमा राखेर अनि शपथ ग्रहण गराउने त्यो उचित हुन्छ? त्यो ठाउँमा सभासदहरूले गएर चाहिँ आफ्नो प्रदेशको कुनै एउटा तोकिएको स्थानमा शपथ ग्रहण गर्नुपर्ने दायित्व भएको सभासदले काठमाडौँमा आएर गरेर शपथ ग्रहण गर्नु त्यसलाई कानुनी मानिएला? मुख्य कुरा तपाईँहरू प्रदेश प्रमुखको नियुक्ति गर्नुहोस्, प्रदेश कार्य सञ्चालन गर्ने स्थान पनि तपाईँ तोक्नुहोस्, तोकिएको स्थानमा बाटै शपथ ग्रहण गर्ने लगायतका काम चाहिँ गरिनुपर्छ।
प्रदेश संसदको कार्य सञ्चालन गर्ने स्थान तोक्न प्रधानमन्त्रीले 5 दलको सहमति जुटाउने प्रयास गर्नुभएको थियो। तर विपक्षी एमाले स्थान तोक्ने बारे पनि पन्छिन खोजेपछि सरकारले काठमाडौंबाटै प्रदेश सांसदको शपथ गराउने तयारीमा पुगेको हो। यसलाई सरकारले मध्यमार्गी बाटो भनेको छ।
प्रदेश प्रमुख कहीँ त उसले प्रदेश सभाका सदस्यहरूलाई बोलाएर शपथ ग्रहण गराउनु पर्यो, कहीँ त प्रदेश सभाका सदस्यहरू विधायकहरू बसेर एउटा बैठक गर्नु पर्यो। कहाँ थाहै पर थाहै कहाँ बस्ने त नि भन्ने कुरालाई पनि अस्थायी ठाउँ चाहियो। त्यो कुराको प्रबन्ध सरकारले गर्छ। संविधानले दिएको दायित्व हामी निभाउँछौँ। सम्भवतः भोलि दुवै चिजको निकास आउला।
प्रदेश सभाको बहुमतबाट स्थायी राजधानी नतोकेसम्म सातवटै प्रदेशमा तोकिएको उच्च अदालत रहेको स्थानबाटै कार्य सञ्चालन गर्न सक्ने सम्भावना बढी छ। क्यामेरामा गणेश अधिकारीका साथ पुष्पा केसी, काठमाडौँ।